सदस्यज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, निर्णायक मण्डलीज्यूहरू, धरान ६ पानबारीमा रहेका विद्यालयबाट प्रतिनिधित्व गर्ने विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, शिक्षिका साथीहरू, सबैमा ६ नम्बर तर्फबाट मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। धेरै जान्ने बालबालिका रहेछन् हाम्रा वाडामा, धेरैले राम्रो प्रस्तुति गर्नुभयो। एकछिन ध्यान दिएर सुन्नुहोला, म थोरै थोरै मात्रै बोल्छु। बोल्नुभन्दा नि काममा विश्वास गर्छु म आफूले, होइन। बालबालिकाको भविष्य, ६ नम्बर वार्ड भरेका बालबालिकाको भविष्य हामी 5जना जनप्रतिनिधि बालबालिका हाम्रो गाउँमा सुरक्षित छ छैनन् त? हरेक तवरले बालबालिका सुरक्षित छन् छैनन्? बालबालिकालाई शोषण भएको छ छैन? बालबालिकाको शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, खेलकुदको अवस्था कस्तो छ? मुख्य भूमिका यसैमा निहित हुन्छ हाम्रो। र योभन्दा अगाडि ६ नम्बर वार्डले नगर बाल सचिव पाएको थियो भने यसपालि तपाईँको ६ नम्बर वार्डले तपाईँको आफ्नै वाडामा 20वटा वाडाभित्रको बाल सञ्जालको अध्यक्ष पाएको, नगर अध्यक्ष पाएको छ। त्यसै कारणले अबका दिनमा ६ नम्बरका बालबालिकाको भविष्य सुनिश्चित हुन्छ जस्तो मलाई लाग्छ। किनभने बालबालिकाका हक अधिकारका कुराहरू, कुन बालबालिकाको अवस्था पढाइमा कस्तो छ, खेलकुदमा कस्तो छ, हाम्रो ठाउँको बालबालिकाको अवस्था कुन स्थितिमा छ भन्ने कुराहरू प्रत्यक्ष हामीलाई जानकारी गराउनुहुन्छ। शिक्षामा लगानी बालबालिकालाई भनेर सरकारले पनि तपाईँको तोकेको छ। हेर्नुहोस्, हामीले आफै वडा कार्यालयले हाम्रा बालबालिकालाई शिक्षामा कमी नहोस् भन्ने हिसाबले हामीले वडाबाटै तिनजना शिक्षक हामीले सरस्वती माध्यमिक विद्यालयमा दिएका छौँ। अर्को एकजना शिक्षक हामीले रणदेवी प्राइमेरीमा दिएका छौँ। त्यो भनेको लगानी अभिभावकले जसरी लगानी गर्छ विद्यार्थीले त्यही तरिकाले पढ्नुपर्छ। अभिभावकको लगानी माटोमा खेर नजाओस्, किनकि आज तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन आज मैले बोलेको तपाईँले सुनिराख्नु भएको छ, भोलि तपाईँहरूले बोलेका कुरा पनि अरू भाइ बहिनीहरूले सुन्ने सक्ने अवस्थामा जानुपर्छ। हामी आज म त राम्रो बनेको छु, मेरो छेउमा बस्ने साथी जस्तो सुकै होस् भन्ने हिसाबले होइन, सबैलाई समाजमा उठाएर लिएर हिँड्न सक्नुपर्छ। हामीले म त फर्स्ट विद्यार्थी हुँ, म सेकेन्ड विद्यार्थी हुँ, मेरा पछाडिका विद्यार्थीको अवस्था कस्तो छ भन्ने होइन, सबैलाई मेरो समाजमा म राम्रो छु, सबैलाई राम्रो बनाउनुपर्छ भन्ने अबको बालबालिकाको त्यो खाले सोच लिएर अगाडि बढ्नुपर्छ। हामीले हामीले भनेका भरमा, भाषण गरेकै भरमा मात्रै तपाईँ हाम्रो विकास हुँदैन। आर्थिक रूपमा तपाईँको अवस्था कस्तो छ, पढाइको अवस्था, पढ्न सक्ने अवस्था छ छैन, तपाईँहरूले वडा कार्यालयमा जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई तपाईँले आएर भन्नुपर्छ। स्कुलमा प्राध्यापकहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो घरको बारेमा पनि भन्नुपर्छ। मेरो घरको पढ्ने वातावरण छ छैन कुरा त्यो पनि तपाईँहरूले जानकारी गराउनुपर्छ। कुनै पनि बालबालिकाले ६ नम्बर वार्डमा शिक्षाबाट वञ्चित हुनु हुँदैन। माध्यमिक तहसम्म कुनै पनि विद्यार्थीले शिक्षाबाट वञ्चित हुन नपरोस्, यो मेरो आफ्नो अठोट पनि छ। हेर्नुहोस्, कुनै विद्यार्थी पढ्न पाएको छैन माध्यमिक तहमा, तपाईँको सरकारी स्कुलमा कुनै विद्यार्थी पढ्न पाएको छैन भने त्यो मैले पढाउनु मेरो दायित्व हुन्छ। मेरो आफ्नो आफ्नो तर्फबाट म पढाउँछु, किनकि ६ नम्बर बाल अधिकार भनेको जान्ने एउटा विद्यार्थी समाजमा पछि पऱ्यो भने त्यो समाजै पछि पर्छ। हेर्नुहोस्, पढाइ सबैभन्दा ठुलो शिक्षा पढाइ नै हो तपाईँ हाम्रो। अनुशासित भएर तपाईँ हामीले पढ्यौँ भने, हामी एउटा विद्यार्थीले पढ्न सक्यौँ भने, त्यो एउटा विद्यार्थी उच्च कोटिमा पुग्यो भने त्यसले समाज परिवर्तन गर्न सक्छ। समाज परिवर्तन गर्दा त्यसले नगर परिवर्तन गर्छ, नगर परिवर्तन गर्दा त्यसले देश परिवर्तन गर्न सक्छ। त्यसै कारणले हामीले कुनै पनि ठाउँबाट कलामा होस्, आफ्नो तपाईँको नृत्यमा होस्, आफ्नो पढाइमा होस्, आफ्नो खेलकुदमा होस्, म के कुरामा अब्बल छु, म के कुरामा जान्ने छु, त्यो हेक्का राखेर अगाडि बढ्यो भने भविष्यमा कुनै पनि बालबालिकाले कहीँ पनि दुःख पाउँदैन। भोलिको भविष्य तपाईँहरूको हातमा छ। तपाईँहरूले जसरी बुवा आमाले तपाईँलाई दिनरात मेहनत गर्छ, दिनरात तपाईँहरूको इच्छा चाहनाहरू जसरी पुरा गरिराख्नु भएछ, मात्रै तपाईँहरूले पनि मेरा अभिभावकहरूले कर्तव्य बोध गरेर मलाई पढाइराख्नु भएको छ, म पनि पढ्छु, हरेक कुरामा लगनशील हुन्छु भनेर भन्नुभयो भने, त्यो अठोट तपाईँले लिनुभएछ भने अवश्य तपाईँहरू सफल हुनुहुन्छ। मात्रै अभिभावकले मलाई स्कुल विद्यालय पठाएका छन्, म त्यहाँ पढे पनि पढ्छु, नपढे पनि पढ्दिनँ भन्ने तपाईँले जुन सोच राख्नु भने त्यो तपाईँ हाम्रो गलत सोच हुन्छ। हेर्नुहोस्, एउटा बालबालिका तपाईँ हामीले देखेका छौँ एउटा जस्तो अहिले तपाईँको हाम्रो दिवसमा यहाँ हाम्रो नगर अध्यक्ष हुनुभएको छ। यसरी सक्षम भएर भाइ बहिनी निक्ले भने जस्तो अहिले धेरै के अरे बालबालिकाले राम्रो राम्रो प्रस्तुति गर्नुभएको छ। उज्जवल तारा एकाडेमीका विद्यार्थी भाइ बहिनीले एउटा सन्देशमूलक तपाईँको नाच पूर्वबाट पश्चिम घरमा नाच्नुभएको थियो, किनभने अहिले हाम्रो मुलुक जात धर्म अनेक ठाउँमा तपाईँको द्वन्द्व निम्तिन सक्ने क्षमता भएको छ। त्यस कारण हामीले सबै हामी नेपाली एउटै हौँ। सानैबाट हामीले एउटा शिक्षा के लियौँ भने हामी सबै नेपाली हो, हामीले आफ्नो ठाउँमा आफ्नो धर्म मान्छौँ, आफ्नो संस्कृति मान्छौँ भनेर बस्यौँ भने कहीँ केही झगडा हुँदैन। सानैदेखि हामीले त्यो सोच हामीले राख्नुपर्छ। मात्रै हामी नेपाली हौँ, हामी मानव हौँ, हामी महिला र पुरुष मात्रै छौँ भन्ने खाले हामीले एउटा सोच विकास, सानैदेखि सोच विकास भयो भने कहीँ केही द्वन्द्व हुँदैन। मात्रै आफ्नो म कसरी पढेर सफल हुन्छु, म कसरी यो समाजमा म प्रतिष्ठित व्यक्ति हुन्छु, म देशको कसरी प्रतिष्ठित व्यक्ति हुन्छु भनेर लाग्यो भने हामी 6 नम्बर वार्डका प्रतिनिधिहरूले हामीले गर्नुपर्ने दायित्व, हामीले तपाईँहरूप्रति गर्नुपर्ने कर्तव्य हामी कहीँ पनि कम हुन दिँदैनौँ। विद्यार्थीले खेलकुद सामग्रीदेखि लिएर शिक्षादेखि लिएर कुनै पनि बालबालिकाले कुनै पनि ठाउँबाट कुनै पनि तह तब्काबाट कुनै पनि उसमा वञ्चित हुनु हुँदैन। तपाईँहरूलाई निश्चित के दिन भने यो 6 नम्बर वार्डभित्रका बालबालिकाहरूलाई म धेरैवटा कार्यक्रममा भनेको छु, कोही काहीँ तपाईँका कोल्ला घर पल्ला घरमा आर्थिक अभावले कमी कमजोरी भएर तपाईँको पढ्न नसक्ने अवस्था छ भने हामी 6 नम्बर वार्डका कार्यालयका प्रतिनिधिहरूले पढाउँछौँ। यो तपाईँलाई वचनबद्धता म जहिले पनि तपाईँलाई हरेक कार्यक्रम भनिरहेको छु। मैले सरस्वती माविमा पनि तपाईँहरूलाई हरेक कुराको जानकारी गराएको छु। त्यस कारणले आज धेरै बालबालिकाहरूको हामीले नृत्य वक्तृत्व कलाहरू हामीले सुन्यौँ, धेरै खुसी लाग्यो। अब अलिकति हाम्रो कार्यक्रममा मिस्टेक भएर लागेको छ। अर्कोचोटि कार्यक्रम गर्दाखेरि हामी अभिभावकसहितको कार्यक्रम गर्छौँ। मेरा छोराछोरीले कसो गरे, कस्तो बोले, के गरे भन्ने मेसेज सबै आफ्नो अभिभावकलाई दिनुपर्छ। फल्नाको छोराछोरीले यति ट्यालेन्ट रहेछ, मेरो छोराछोरी किन भएन भन्ने अलिकति अभिभावक पनि त्यो तपाईँको दिमागमा घुस्छ ती कुराहरू। हाम्रो फल्नाको छोराछोरी त यस्तो पो रहेछ नि त, तिनीहरू किन भएन? त्यसै कारण हामीले सामाजिक सञ्जाल चलाउँदा पनि राम्रा राम्रा कुरा मात्रै, सामाजिक सञ्जाल लेख्दा पनि हामीले राम्रो राम्रो कुराहरू मात्रै, हामीले राम्रो लेख्यौँ भने न अर्कोले राम्रो लेख्छ भन्ने सोचको आधारमा हामी अगाडि बढ्यौँ भने हामीले 6 नम्बर वार्डबाट अहिले जुन हाम्रा साना नानी बाबुले जुन नृत्य तपाईँको कला उहाँले प्रस्तुत गर्नुभएको छ, भोलि दिनमा ठुलो अब हामीले कार्यक्रम गर्दाखेरि हाम्रो हल पनि सानो छ, सरस्वती माविको प्राङ्गणमा हामीले ठुलो कार्यक्रम, भव्य कार्यक्रम हामीले गर्नुपर्छ। हाम्रा अभिभावक बोलाएर हामी बालबालिकाको के छ त, के माथि तपाईँको चाहना छ त भन्ने बुवा आमासँग सोधेर प्रश्नोत्तर कार्यक्रम जस्तै पनि हामी गर्नुपर्छ। किनकि भोलिको भविष्य यिनै बालबालिका हुन्, यिनै बालबालिका खर्च गर्नुपर्छ। हामीले हरेक कुरामा बालबालिका सक्षम बनाउनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।